लामो समयदेखि हामीले हाम्रो बालबच्चाहरूलाई पढाउने अभियानमा छौँ। हामी हाम्रा बालबच्चाहरूलाई शिक्षा दिन विद्यालय पठाउँछौँ, तर पनि हाम्रा बालबालिकाहरूलाई आवश्यक पर्ने प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा प्राप्त गरिरहेका छैनन्। हामी आज पनि स्वदेश तथा विदेशमा रोजगारीको लागि जाँदा फेरि पुनः प्राविधिक शिक्षा, व्यावसायिक शिक्षाको तालिम दिने गरेका छौँ। नेपालको शिक्षा त्यति व्यावसायिक भएन, प्राविधिक भएन भन्ने आरोप लाग्ने गरेकै छ। यस्तै सेरोफेरोमा हामीसँग कुराकानी गर्न आज हाम्रो संवादमा पुष्परमण वाग्ले हुनुहुन्छ, जो सिटिइभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सदस्य सचिव हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही बेर संवाद गरौँ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई।
एउटा सिटिइभिटी भनेको एउटा राम्रो संस्था, नेपालमा धेरैले सिटिइभिटीका तालिमहरू लिन लालायत पनि हुन्छन्। यहाँ त एउटा ठुलो पदमा पुग्नुभएको छ हाम्रो तनहुँ जिल्लाको, एउटा हामीलाई गर्व पनि लाग्छ। कस्तो रह्यो सिटिइभिटीसम्मको तपाईँको यात्रा?
मैले वास्तवमा म यो तनहुँ जिल्लामा हुर्किएको व्यक्ति हो र यहाँ हुर्किसकेपछि कृषिमा स्नातक गरेर सिटिइभिटीमा म कृषि प्रशिक्षकबाट सेवा प्रवेश गरेको व्यक्ति हो र विभिन्न स्कुलहरू, प्राविधिक स्कुल र विभिन्न महाशाखाहरू छन्, काम गर्ने निकायहरू छन्, त्यसमा काम गरेर नेपाल सरकारले 2074 जेठ 9 गतेको क्याबिनेटबाट, मन्त्री परिषदको निर्णयबाट मलाई 4 वर्षको लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सदस्य सचिवमा नियुक्ति गरेको अवस्था छ। र मैले अहिले त्यो प्राविधिक शिक्षा र व्यावसायिक तालिमको विकास विस्तारबाट मात्रै आर्थिक र सामाजिक उन्नति हुन्छ र देश समृद्ध र सुखी नेपाली बनिन्छ भन्ने यो सबैको मनमा छ।
सर, यो बारे हामी कुराकानी गर्नेछौँ। हामीलाई सिटिइभिटीको बारेमा जान्न मन लाग्यो। हामीले सरस्वती बुझेका छौँ, सुनेका छौँ, सिटिइभिटी भनेको खास के हो, के गर्छ?
त्यही त म भन्दैछु, प्राविधिक शिक्षा दिने अथवा व्यावसायिक तालिम दिने निकायको। जस्तो सिटिइभिटी भनेको के भन्नु होला भने आधारभूत, निम्न, मध्यम, उच्च स्तरीय दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने र औपचारिक अनौपचारिक सिप सिकेका व्यक्तिहरूलाई प्रमाणीकरण गरेर स्तरीकरण गर्ने हिसाबले 2045 सालमा सिटिइभिटीको ऐनबाट यो स्थापित संस्था हो। र यसले के गर्छ भन्नलाई भने कृषिमा, इन्जिनियरिङमा, स्वास्थ्यमा, होटल व्यवस्थापन र अन्य निकाय जो प्रविधिसँग खेल्ने विषय छन् त्यो विषयमा प्राविधिक शिक्षा दिन्छ र व्यावसायिक तालिम पनि यसले प्रदान गर्छ।
कति छन् सर सिटिइभिटीका नेपालभरमा शाखाहरू, स्वीकृति दिएका संस्थाहरू?
सिटिइभिटीको अहिलेको अवस्थामा अहिले हामीसँग आफ्नै आङ्गिक शिक्षालयहरू छन् जुन दुर्गम स्थानमा छन्, निजीले पहुँच पुर्याउन नसकेको स्थानमा छ। त्यस्तो 34वटा हामीसँग बहुप्राविधिक, प्राविधिक शिक्षालय, तालिम केन्द्रहरू छन्। त्यसरी नै 5वटा हामीसँग साझेदारी प्राविधिक शिक्षालय छन् भने अर्को चाहिँ सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम 185वटा शिक्षालयहरूले सञ्चालन गरेको अवस्था छ भने निजी संस्था सम्बन्धन जसले पूर्वाधार तयारी गर्छ, गुणस्तर प्रशिक्षण गराउँछ, त्यस्तोलाई चाहिँ हामी सम्बन्धन पनि दिन्छौँ। त्यस्तो 429वटा छ। र यो सबैले के गर्छ भने एसईई दिइसकेको व्यक्तिलाई 3 वर्ष पढाइन्छ भने डिप्लोमा अथवा प्रमाणपत्र तह भनिन्छ र यदि 10 कक्षा पढेर एसईई दिइसकेकोलाई 18 महिना मात्रै पढाइन्छ भने त्यसलाई प्राविधिक एसएलसी भनिन्छ। र अर्को 1 वर्षभन्दा मुनिको जति तालिम छ आवश्यकता पहिचान हेरेर स्थानीय तहमा होस्, प्रदेश तहमा होस्, होइन राष्ट्रिय तहमा होस् अथवा वैदेशिक रोजगारमा जाने व्यक्तित्वको हिसाबले उनीहरूको आवश्यकता पहिचान गरेर अनि त्यस पछाडि त्यो किसिमको पाठ्यक्रम बनाएर प्राकृतिक स्रोत साधन कस्तो उपलब्ध छ, त्यसलाई अधिकतम उपयोग गर्ने उपायहरू के के छन् भनेर बुझेर अनि तालिम दिइन्छ। त्यस्तोलाई चाहिँ छोटो अवधिको तालिम भनिन्छ।
लामो अवधिको तालिम, छोटो अवधिको तालिम दिने नेपालभरमा सिटिइभिटी अन्तर्गत रहेका संस्थाहरूबाट कति जति विद्यार्थी उत्पादन हुन्छन् वार्षिक रूपमा?
हामीसँग अहिलेको नेपालको परिप्रेक्ष्यमा के छ भन्नुहोला भने हामी डिप्लोमा तह कृषिमा, इन्जिनियरिङमा, स्वास्थ्यमा, होटल व्यवस्थापनमा चलाइन्छ। डिप्लोमा तह, प्रमाणपत्र तहमा हामीसँग 40वटा करिकुलम छ र त्यसरी नै टिएसएलसीमा हामीसँग 25वटा करिकुलमहरू छन् भन्यौँ छोटो अवधिको तालिम सञ्चालन गर्नको लागि हामीसँग 176वटा करिकुलमहरू छन्। के केमा छन् भन्दा त्यही कृषिमा, इन्जिनियरिङमा, स्वास्थ्यसँग र होटल व्यवस्थापनसँग सम्बन्धित छन् के। र यसरी बनिरहेको करिकुलमबाट सम्बन्धन लिने हो। जस्तो छोटो अवधिको तालिम सञ्चालन गर्ने र त्यसलाई जीविकोपार्जन अथवा रोजगार उन्मुख स्वरोजगारमा लिएर जाने हिसाबले नै हामीसँग 750वटा चाहिँ अहिले तालिम प्रदायक संस्थाले सम्बन्धन लिएका छन्। त्यो सम्बन्धन लिइसकेपछि उहाँहरूले तालिम चलाउनुहुन्छ। तालिम चलाइसकेको तालिम ठिक छ कि छैन भनेर उनीहरूको गुणस्तर चेक गर्नलाई चाहिँ हामी सिप परीक्षणबाट चेक गर्छौँ। सिप तालिम दिइसके पछाडि तीन महिना तालिम लिएको छ भने तह एकमा हामी सिप परीक्षण गर्छौँ। सिप परीक्षणमा सबै चिजहरू उसले पुरा गर्न सक्यो भने बल्ल सर्टिफिकेट पाउँछ। जस्तो मान्नुहोस् एउटा कोठामा 100वटा बत्ती बालेर देखाउनु पर्ने छ भने 99वटा बत्ती बालिन्जेलसम्म ऊ पास भएको छैन। 100वटामा 100वटै बाल्यो भने पास हुन्छ।
सिधा अर्थमा बुझ्दा हामीले बाहिरी संस्थाहरूले पढाएन भने पनि पछि सिटिइभिटी अन्तर्गत इक्जाम दिएपछि बल्ल सर्टिफिकेट प्राप्त गर्न सकिन्छ।
एकदम सही कुरा गर्नुभयो। हामीले सर्टिफिकेसन चाहिँ हामी आफै गर्छौँ।
हजुर
किन भन्दा छोटो अवधिको तालिम सञ्चालनको लागि कसैले अनुमति स्वीकृति लिएको हुन्छ, उनीहरूलाई पनि हामी तालिम लिइसकेपछि सिप परीक्षणबाट उसको स्तरीकरण गर्छौँ, कुन तहमा ल्याएको छ, कसरी भएछ भनेर।
हजुर।
र लामो अवधिको हो भने नि हामी परीक्षा प्रणाली आफैले सञ्चालन गरेका छौँ। र यसमा किन भन्दाखेरि गुणस्तरमा सुनिश्चित व्यवस्था होस् भन्ने हिसाबले यो अगाडि बढेको।
सिटिइभिटी अन्तर्गतका संस्थाहरूको पढाइ निकै नै विश्वसनीय मानिन्छ, तैपनि यहाँ त सदस्य सचिव भएर लामो समयदेखि चलाइरहनु भएको छ। बढी विशेष गरी कुन चाहिँ पोस्टमा कुन चाहिँमा बढी विद्यार्थीहरूको आकर्षण बढी पाइन्छ?
अहिले चाहिँ स्वास्थ्यमा अलि बढी आकर्षण छ।
हजुर
किन भन्दा मान्छे विदेश जाने अथवा स्वदेशै बस्यो भने काम गर्ने भनेर स्वास्थ्य स्टाफ नर्स जस्तो होइन, नर्सिङ जस्तोमा चाहिँ अलिकति उनीहरू आकर्षित छन्।
हजुर हजुर
तर यो देशमा के छ भने 15 वर्षभन्दा माथिको उमेरका व्यक्तिहरू अझै पनि नेपालमा करिब 69.4% मान्छे निर्भर छन् कृषिमा।
हजुर
भनेपछि हामीले के आवश्यक छ भनेर बुझ्नु पऱ्यो कि सर्वप्रथम चाहिँ हामीलाई आवश्यक के छ भने आफूसँग भएको प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग गरेर उत्पादकत्व वृद्धि गर्नुपर्ने छ।
एकदमै एकदमै। मैले सरलाई बिचमै रोकेँ, यहाँले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। स्वास्थ्यमा विद्यार्थीहरूको बढी आकर्षण छ किनभने विदेशतिर जान पाइन्छ, राम्रो कमाइ हुन्छ, तर नेपालको लागि आवश्यक त कृषि हो नि।
मैले त्यही भएर भन्दैछु यहाँलाई।
हजुर
र त्यसरी छ। अर्को चाहिँ इन्जिनियरिङमा हुन्छ होइन, पहिला स्वास्थ्यमा छ, इन्जिनियरिङमा छ, अनि हामीसँग कृषिमा छ, त्यसपछि होटल व्यवस्थापनमा छ।
हजुर
जुन आवश्यक छ नि नेपालको लागि त्यसमा चाहिँ कम आकर्षित भयो कि, किनभने हाम्रो समाज के छ भन्दा जहाँ श्रम गरिन्छ त्यो तल्लो दर्जामा हेरिन्छ, यो समाजले हेरेको छ।
हजुर
परापूर्व कालमा तपाईँले यसो विचार गर्नुहोस् त, जोसँग सिप छ, जो सिप जानेको व्यक्तित्व छ, त्यसलाई तल्लो दर्जामा राखिया छ। चाहे त्यसले जुत्ता सिलाओस्, चाहे त्यसले पाइन्ट सिलाओस्, चाहे कपडा सिलाओस्, चाहे त्यसले हँसिया बनाओस्, जो मान्छे अति आवश्यक चिजहरू उत्पादन गर्छन् र उनीहरू संलग्न छ, त्यो समाजले तल्लोमा हेरेको छ।
एकदमै
हेर्नुहोस् है, जसले बोलेर खान्छ अथवा म के के नै हुन् जस्तो गरेर समाजमा हिँड्छ, त्यो मान्छेलाई माथिल्लो दर्जामा हेरिन्छ, नमस्कार गरिन्छ। त्यसकारण म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि जो व्यक्तिले कि उत्पादकत्वमा वृद्धि गर्न पर्यो, आर्थिक उन्नति गर्ने हो भने, सामाजिक उन्नति गर्ने हो भने त्यसमा लाग्न पर्यो, कि चाहिँ उसले उत्कृष्ट सेवा दिन पर्यो। मान्नुहोस् क्यामेराले फोटो खिच्यो, फोटो खिचेपछि उसले राम्रो तस्बिर दियो भने उसलाई उसँग लिने कस्टमरले चाहिँ ओहो यो क्यामेराले फोटो खिच्यो भने राम्रो छ भनेर उसैलाई बोलाउँछ होइन।
एकदमै
अब अर्को मान्नुहोस्, पर्यटकहरू नेपाल आउँछन् हेर्नलाई, हाम्रो सौन्दर्य हेर्नलाई। देश त अति नै सौन्दर्य छ नि, संसारमा यतिको सौन्दर्य देश, यति सानो क्षेत्रफलमा यतिको सौन्दर्य देश संसारमा कहीँ पनि छैन। यो सौन्दर्य देश हेर्न आउँछन् पर्यटकलाई, उनीहरू आउँदाखेरि हामीले उत्कृष्ट सेवा दिन खोजियो र सकियो भने एकपटक आउने पर्यटक वर्षमा ऊ 3 पटक आउँछ। जुन पर्यटक आए पछाडि अनि हामीले सेवा दिन सकिन्छ। त्यस्तो होटल व्यवस्थापन, पर्यटकीय सम्बन्धीको पाठ्यक्रमहरू तयार गरेर अगाडि बढ्ने, कृषिमा उत्पादकत्व वृद्धि गर्ने। हामी केमा लाग्यौँ भन्दाखेरि जस्तो यहाँ रोजगारीको सुनिश्चित गरिदिन नसक्ने, वैदेशिक रोजगारमा जानुपर्ने, अनि स्वास्थ्य पढेको व्यक्ति नर्सिङ पढेपछि ल अमेरिका जान पाइन्छ, अस्ट्रेलिया जान पाइन्छ अथवा युके जान पाइन्छ, राम्रो घरानसँग अब भने मतलब सम्बन्ध राख्न पाइन्छ भन्ने हिसाबले चाहिँ उनीहरू अभिप्रेरित भयो के। यथार्थमा त्यो पनि राम्रो हो फेरि, किन भन्दाखेरि आज यदि सिटिइभिटीमा नर्सिङ नभएको भए अथवा सिएमए नभएको भए, अनमी नभएको भए नवजात शिशु जन्म मृत्यु दर चाहिँ कम हुन्थेन।
हजुर,
अहिले मान्छेले त्यसरी बुझ्नुपर्छ। जस्तो मृत्यु दर कम हुनुमा यो स्वास्थ्य कर्मीहरूले गरेको छ, अकालमा मान्छेको कम्ती मृत्यु त भएको छैन नि अहिले। सिप भनेको त्यो हो जसले आफ्नै हातले गरेर खान्छ, त्यस्तो किसिमको व्यक्तिलाई चाहिँ हामीले समाजले तल्लो दर्जामा राखेको हुनाले र अलिकति काम गर्ने मनस्थिति नभएको हुनाले अनि यसको विकास हुनमा अलिकति समय लागेको।
सिपको सही सम्मान नगरेको कारणले नै हामीलाई कृषि पेसा पढ्न, अन्य पेसाहरू पढ्न अपनाउन पनि गाह्रो लागेर हिन्दाबोध भएर त्यो पनि भएको कि सर?
होइन, एकदम एकदम सही कुरा गर्नुभयो।
सरलाई के लाग्छ?
त जस्तो अब मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो म यहाँ एउटा व्यापारीको छोरा भएर जन्मिएँ होइन, म यहीँ पढेँ, तनुको निर्मल माविमै पढेँ।
हजुर हजुर,
अनि मैले पढेर भ्याइसके पछाडि म कृषि पढ्न गएँ, रामपुरमा कृषि पढेँ। पढेर आइसकेपछि मेरो परिवारले अथवा मेरो मातापिताहरूले मलाई होइन त बाबु कृषि पढिस्, कृषिमा अलिकति धेरै जग्गा लिएर म राम्रोसँग खेती गरेर देखाइँदैन भनिदिएर अभिप्रेरित गरिदिएको भए मैले सायद त्यो पनि गर्थेँ होला। मैले फेरि दोष लाउनु खोजेँ होइन है, तर यो समाजले के गरेछ भन्दाखेरि मैले त्यसरी प्रस्ताव गर्दाखेरि यो समाजले के हेरेछ भने पढाएको छु भनेको छ, यसले त फेल भएर पो आएको रहेछ, जागिर खायो, नेपाल सरकारको जागिर खाएर बस्यो भने बल्ल यो फेल नभएको रहेछ भन्ने समाजले दिएको वर्ग जुन छ नि, वर्गीकृत भन्छौँ हामी त्यसलाई होइन, सम्मान।
होइन,
अब
नत्र फलानुको छोरो फलानु साउको भाइ ल बिग्रेछ, कृषि पेसा गर्न गयो, जति राम्रो गरे पनि एकदम एक किसिमले सम्मानको नजरले हेरिँदैन।
म अब जस्तो मैले प्रस्ताव गरेँ, मेरो बुवाले के भन्नुभयो भने अब कृषि नै गर्ने थियो भने त किन पढ्न गएको त नि यत्रो खर्च गरेर ऊ भन्नुभयो होइन।
हजुर
त्यसकारण म नेपाल सरकारको कर्मचारीको हैसियतले काम गर्न थालेँ। काम गरेर आज यो ठाउँमा आएपछि मैले आफूलाई भोगेका चिजहरू भनेको मेरो आफ्नो व्यक्तिगत त यत्रो छ भनेपछि अरू समाजमा अझ के छ होला भन्नुहोस् त। हामी यो देशमा जस्तो भन्नुहोस् न, खेती बाँझो राखेका छौँ, हो बाँझै राखेका छौँ जमिनहरू, खेती गर्दैनौँ, तैपनि बाहिरबाट किनेरै खाइरहेको छौँ।
हजुर,
र यो यस्तो मजाको छ कि ओर पल्टियो, आफ्नो छिमेकीहरू देखिन्छ, समाज देखिन्छ, मजाले खेती गरेर बस्यो भने यहाँ सबैलाई पुग्ने छ। तर त्यो नगरिकन हामी वैदेशिक रोजगारमा ज्यालादारीमा काम गर्न गइरहेछौँ, जहाँ त्यहाँ चाहिँ 3D भन्छौँ हामीले होइन, डर्टी छ, डेन्जरस छ, डिफिकल्टी छ होइन, यस्तो किसिमको काम गर्न गइरहेछन्। दिनमा 3-4वटा लासहरू आइरहेछ देशमा। ल हेर्नुहोस् त कमाउनु गएको मान्छेको हालत। र अर्को यहाँ जो मान्छे गछन्, श्रीमान श्रीमती मध्ये एकजना गछन् भने यहाँ अर्काको बेहाल छ। सँगै बस्न पाएर घरमा पाकेको खाना खाएर र बाँझो जग्गालाई चाहिँ उब्जनीमा परिणत गरेर गऱ्यो भने त यो देश त अर्कै पुग्छ नि।
नेपाल
योभन्दा कठिन काम गर्न पुगेका छन्, 50 डिग्री सेल्सियसमा तपाईँको अरब पुगेका छन् अथवा 48 डिग्री सेल्सियसमा पुगेका छन्। यहाँ त आनन्दले दायाँ बायाँ हेर्ने बित्तिकै आफ्नो समाज छ, साथीभाइ छन्, खेल्न पाइन्छ, हाँस्न पाइन्छ। यो समाजमा काम गर्ने पन भएन, उहाँ गएर जति दुःख गरे पनि आउने भयो। त्यो चाहिँ समाजले बनाएको संस्कृति हो के।
तपाईँ नेपाल सरकारको एउटा राम्रो पोस्टमा पनि हुनुहुन्छ, तपाईँले भनेको कुरा धेरै मानिसले पनि सुन्छन्। जस्तै तपाईँका विद्यार्थीहरूलाई तपाईँले अहिले जुन कुरा भनिरहनुहुन्छ नि त्यो कुरा सुनाउँदा सम्झाउँदा रियाक्सन कस्तो पाउनुहुन्छ?
एकदम म अहिले भर्खर निर्मल माध्यमिक विद्यालयमा गएर आएको हो। एकजना नानी जुन सबिना नेपाली भन्ने यहीँ निर्मलमा, ऊ आर्थिक कारणले पढ्न नपाएको व्यक्तिलाई भर्खरै म त्यसको संरक्षक भएर आएको हो होइन, त्यो नानीको संरक्षक भएर। अनि मैले एउटा कक्षा 10 को विद्यार्थीहरूसँग इन्टरेक्सन गरेँ अन्तर्क्रिया कार्यक्रममा, र उहाँहरूलाई मैले भने कि प्राविधिक शिक्षा किन नपढ्ने होइन भन्दाखेरि उहाँहरूको चाहना नि प्राविधिक शिक्षा भनेको के हो, जेनरल शिक्षा भनेको के हो भन्ने चाहना छ होइन। र विज्ञान पढ्नु पर्छ कि पर्दैन, प्राविधिक भनेकै विज्ञान पढ्ने विषय हो, प्रविधिसँग खेल्ने विषय हो कि विज्ञानले ल्याएका चिजहरू हुन् प्राविधिक भने। र हामी वास्तवमा उत्पादकत्वमा वृद्धि गराउने प्रविधिसँग हिँड्छौँ भने त्यो प्राविधिक हुन्छ।
होइन? जो साधारणतः मान्छेले आइए पढ्छन्, बिए पढ्छन्, एमए पढ्छन्, पढेर उनीहरूको रोजगारी सुनिश्चित छैन।
छैन।
एउटा बोली खाने शिक्षा हो साधारण शिक्षा भनेको, गरी खाने शिक्षा भनेको प्राविधिक शिक्षा हो।
प्राविधिक शिक्षा
र अब प्राविधिक शिक्षा लियो भने नै देश आफूले आर्थिक र सामाजिक उन्नति गर्न सकेन भने देश समृद्ध हुँदैन के। देश समृद्ध नभएपछि हामी सुखी हुँदैनौँ, होइन? हामी नेपाली सुखी हुने हो भने वेदनाहरू त यहाँ छ नि। बाहिर जानुहोस्, तपाईँको नेपाली पासपोर्ट देखाउने बित्तिकै के लाग्छ भन्नुहोस् त? अरूले हेर्दाखेरि यसो पासपोर्ट हेर्छ लाइनमा, तपाईँ विदेशीको लाइनमा बस्नु भएर नेपाली पासपोर्ट छ भने यसो हेर्छ नेपाली भनेर तिनचोटि हाम्रो अनुहार हेरेर पासपोर्ट हेर्छ। किनभने हामीलाई त्यस्तो तल्लो दर्जामा राखेको छ, त्यो फिल हुन्छ के। त्यो फिल भएको हुनाले नै देश समृद्ध गरौँ र बाँझो जग्गा नराखौँ। कुनै पनि जग्गा व्यक्तिले गर्न सकिँदैन, समुदाय गठन गरौँ, 7-8 जनाले त सकिन्छ नि त। विभिन्न काम गरौँ खेतीमा, अनि हाइड्रोमा त्यत्तिकै हाम्रोसँग सम्भावनाहरू छन् र अर्को पर्यटकीयमा सम्भावना छन्, जडीबुटीको सम्भावना छ। हेर्नुहोस् त, हामीसँग हिमाल छ, पहाड छ, तराई छ, तराईमा खेती योग्य जमिनहरू छन्, बाँझा छन्। अब सिँचाइ पुगेन कति ठाउँमा, अनकन्टा ठाउँमा हेर्नुहोस् त, अनकन्टा ठाउँमा खेती गरेर मान्छेले विदेशीहरूले त्यत्रो उत्पादकत्व वृद्धि गरिरहेका छन्, उब्जनी गरिरहेका छन् भने हामीसँग त राम्रोसँग प्रकृतिले दिएकै छ के हामीलाई।
सम्भावना हुँदाहुँदै पनि हामी नेपालीहरू पछाडि परेका छौँ, होइन सर?
एकदम राम्रो कुरा गर्नु,
सर, हामी विश्रामपछि कुराकानी गर्नेछौँ, यो कुराकानीलाई निरन्तरता दिनेछौँ। एकैछिन विश्रामको पालो। दर्शकवृन्द, उहाँ हुनुहुन्छ पुष्परमण वाग्ले, सिटिइभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव, जो तनहुँ जिल्लाको हुनुहुन्छ। उहाँसँग हामी संवाद गरिरहेका छौँ, अलिकति प्राविधिक शिक्षाको बारेमा, अलिकति जीवन उपयोगी शिक्षाको बारेमा कुराकानी गरिरहेका छौँ। एकैछिन विश्रामको पालो। हामी कार्यक्रम संवादमा छौँ। कार्यक्रम संवादमा हामीसँग पुष्परमण वाग्ले हुनुहुन्छ, जो सिटिइभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सानोठिमी भक्तपुरका सदस्य सचिव हुनुहुन्छ। उहाँसँग हामी संवादमा सिटिइभिटीको बारेमा, प्राविधिक शिक्षाको बारेमा, जीवन उपयोगी शिक्षाको बारेमा केही कुराकानी गरेका छौँ। सरले निकै राम्रो कुरा गर्नुभएको छ, कृषिमा टार्गेट गरिरहनु भएको छ। के छ सिटिइभिटीका तपाईँ अन्तर्गत रहेको संस्थाका कृषिलाई बढी फोकस गर्ने, विद्यार्थीहरूलाई कृषितिर पनि आकर्षित गर्ने, त्यतातिर कोटा बढाउने त्यस्तो केही प्लान गरिरहनु भएको छ, त्यस्तो केही छ?
एकदम राम्रो कुरा गर्नुभयो। जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूको हालसालै भएको पद बहालीको क्रममा उहाँले आगामी 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षाको पहुँच पुर्याउने सिटिभिटीबाट मान्यता प्राप्त है।
हजुर हजुर, प्रत्येक स्थानीय तहमा।
उहाँले के भन्नुभएको छ भने, उहाँकै स्टेटमेन्ट हेर्ने हो भने आगामी 2 वर्षभित्र
हजुर
प्रत्येक स्थानीय तहमा सिटिभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालय स्थापना गर्ने भनेपछि त उहाँले के भन्नुभयो भन्दाखेरि उहाँलाई महसुस भयो देश बनाउँछु भनेर आउनु भएको छ र उहाँले महसुस के गर्नुभयो भने अब यो देश बनाउने हो भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमबाट मात्रै हुन्छ भन्ने महसुस गर्नुभयो र उहाँले आफ्नो पदबहालीको क्रममा सम्बोधन गर्नुभयो।
हजुर हजुर।
त्यही क्रमले हामी कार्यक्रमहरू बनाइराखेका छौँ।
मैले सरलाई बिचमै रोकेँ।
अहिले
प्रधानमन्त्रीज्यूले निकै राम्रो कुरा गर्नुभयो, एक किसिमले कार्यान्वयन गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। 2 वर्षभित्र सम्भव छ सर यो कुरा?
यहाँले भन्नुभयो, उहाँले भन्नुभएको छ सम्भव छ, सम्भव छ।
हजुर हजुर
किन सम्भव छ भन्नलाई भने सिटिभिटीले अहिले हालसम्म, अघि पनि तपाईँले सोध्नु भएको थियो, मैले भन्न बाँकी नै थियो, हालसम्म टिएसएलसी र डिप्लोमा गरेर जम्मा 50,000 मान्छेलाई मात्रै हामी वार्षिक क्षमता छ हामीसँग, त्यति पढाउन सक्छौँ कि।
हजुर हजुर
र छोटो अवधिमा लगभग हामीसँग 60-65 हजारलाई सक्छौँ। त्यो कोसँग भन्दाखेरि सरकारी, अर्ध सरकारी, गैर सरकारी, दार्ती निकायहरूको सम्पूर्णको कार्यक्रमले गर्दा व्यावसायिक तालिम वर्षमा हामीले चलाउन सक्ने यति हो, 1,13,000 जति, 15,000 जति मात्रै चलाउन सक्छौँ।
हजुर
मान्छे त्यति लाभान्वित छन्। तर बजारमा कति आएछन् भन्दा 5,13,000 मान्छे बजारमा आइराखेको छ अहिलेको आँकडा हेर्दाखेरि। हामीसँग सही जनशक्ति प्रक्षेपण त छैन, कुन व्यवसायमा कति लाग्ने र कस्ता किसिमका मान्छेहरू आवश्यकता पर्छ र दीर्घकालीन, मध्यकालीन होइन कस्तो किसिमको योजना चाहिन्छ, अल्पकालीन योजनाहरू हामी बनाउनलाई त जनशक्ति प्रक्षेपण सही किसिमले हुनुपर्छ, त्यो नभएको अवस्था छ। तर पनि जुन किसिमले हामीले आँकडा सङ्कलन गरेका छौँ त्यो आँकडाको आधारले भन्न पर्दाखेरि प्राविधिक शिक्षामा जो मान्छेको चाहना छ, रोजगारको लागि बजारमा प्रवेश गरेका छन्, 4 लाख व्यक्तिलाई त अझ हामी दिन नसकेको अवस्था छ, होइन? करिब करिब 4 लाख व्यक्तिलाई त दिन नसकेको अवस्था, ठुलो सङ्ख्या।
ठुलो सङ्ख्या छ नपाउने।
एक दिनमा 1500देखि 1700 मान्छे वैदेशिक रोजगारमा गएका छन्। रोजगारको हामी सुनिश्चित गर्न नसकेको। उद्योगको कुरा गर्नुहुन्छ भने 2046 सालमा 100वटा उद्योग छ भने अहिले 2074 सालमा जनसङ्ख्या बढाएको छ। हेर्नुहोस्, जनसङ्ख्या कहाँबाट कहाँ पुगिसक्यो। उद्योगको कुरा गर्नुहुन्छ भने त्यो बेलाको 100वटा उद्योगमा अहिले 80 उद्योगमा झऱ्यो। त्यो हिसाबले त कहाँ बढ्नुपर्ने हो नि त। मान्नुहोस् न, 1960को दशकमा नेपालले कृषि उब्जनी गरेर निर्यात गर्थ्यो, जस्तो दक्षिण कोरियालाई।
हजुर
ल हेर्नुहोस् त, दक्षिण कोरिया अहिले कहाँ पुगिसक्यो, नेपाल जस्ता तस्तैमा छ। इन्डिया र चाइनामा बिजुली नबल्दा नेपालमा बलेको बिजुली हो।
सर, मैले सरलाई बिचमै रोकेँ। हामी जति पछाडि परेका छौँ नि, हाम्रो देश जति पछाडि परेको छ नि, प्राविधिक तथा व्यावसायिक शिक्षा हामीले पढ्न नपाउनुको कारण हो भनेर मैले भने म सही हुन्छु?
एकदम एकदम राम्रो कुरा, सही होइन, तपाईँ 100% सही हुनुहुन्छ। किन सही हुनुहुन्छ भने हामीसँग उद्योग चलाउनु पर्यो, उद्योग चलाउनलाई प्रविधिको चाहियो त्यहाँ, र त्यो प्रविधिलाई खेलाउन पाउने मान्छे प्राविधिक चाहियो। दक्ष प्राविधिक जनशक्ति उत्पादन भयो भने नि उत्पादकत्व बढ्छ, उद्योग फस्टाउँछ। उद्योग नफस्टाइसम्म देशमा त विकास हुँदैन नि, आर्थिक विकास हुँदैन नि। आधुनिकीकरण हुनु पर्यो, औद्योगिकरण हुनु पर्यो, होइन? अहिले कस्तो किसिमको सान्दर्भिक छ त, तपाईँले त्यो पनि सोच्नु पर्यो। कस्तो किसिमको मान्छेको बजारले मागेको छ, बजार कसरी व्यवस्था गर्न पर्ने, होइन? र प्राविधिकहरू त्यसरी निकाल्न पर्यो र त्यो प्राविधिकले निकालेको उत्पादन जे छ त्यो बजारमा राम्रोसँग सरल किसिमले जान पर्यो। त्यो जानलाई चाहिँ
होइन, हामी विदेशै जानु पर्यो, अरबै जानु पर्यो भने सुरुदेखि नै प्राविधिक शिक्षा पढायौँ भने त्यही हिसाबले जाउँला, नत्र हातमा सर्टिफिकेट बोक्यो, त्यो सर्टिफिकेट एकातिर राखेर अर्को तालिम लिनु पर्यो हामीले, होइन सर?
एकदम सही कुरा भन्नुभयो। पहिला सुरुदेखि भन्दा नि हामी के भन्छौँ भन्दाखेरि वास्तवमा भन्यो भने यहाँ कस्ता किसिमका प्राकृतिक स्रोत साधनहरू उपलब्ध छन्, होइन?
हजुर,
त्यो स्रोत साधनको सही पहिचान गर्न पर्यो। सही पहिचान गरेर त्यही किसिमको तालिमको व्यवस्था हुनु पर्यो, अथवा व्यावसायिक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम शिक्षाको नि हुनु पर्यो, व्यावसायिक तालिमको नि हुनु पर्यो। र त्यो भइसकेपछि अनि बल्ल तपाईँको कुन विषय लिने, कसरी जाने। हामी विदेशमा जाऊ भनेर त भन्दै भन्दैनौँ, स्वदेशमै बस, यहीँ उत्पादनमा उत्पादकत्व वृद्धि गर, होइन, देश बनाउन लाग।
देश बनाउन लाग,
यदि साँच्चै तिमी देश बनाउन चाहेको भने कहिले पनि बाहिर गएर कमाएर ल्याएको हुँदैन, तर बाध्य भएर रोजगारी नभएको अवस्थामा बाहिर जान्छन् भने उसले हप्तामा $100 कमाउँछ भने $400 किन नकमाउने त?
प्राविधिक शिक्षा लिए $400 कमिन सक्छ,
लिएपछि त्यो सुनिश्चित जस्तै छ। $400 कमाउनलाई प्राविधिक शिक्षा अथवा व्यावसायिक तालिम लिएपछि सुनिश्चित जस्तै छ। जान परेको अवस्थामा, होइन, जाऊ भन्दैनौँ हामी, बाध्य पारिएका व्यक्तिहरू जो जान्छन् त्यस्तोलाई चाहिँ यो किसिमको सोचबाट अगाडि बढ्नु पर्यो। होइन भने देश विकास गर्छु मात्रै भन्ने, आफू अल्छी हुने, काम नगर्ने, अनि म देश विकास गर्छु भनेर देश विकास हुँदैन। हामीले हेर्नुपर्ने भनेको हामीसँग धेरै जैविक विविधता छ यो देशमा। यति मैले अघि नै भने छोटो र अलि सानो क्षेत्रफलमा तपाईँको आँप पनि यहीँ फल्छ, होइन, त स्याउ पनि यहीँ फल्छ। हेर्नुहोस् त जैविक विविधता कस्तो सौन्दर्य छ। गऱ्यौँ भने, तर गरेनौँ, अल्छी बन्यौँ भने तपाईँलाई परजीवी बनाउँछ। र तपाईँले एउटा कुरा के बुझिदिनुहोस् भने नि, अहिलेसम्म संसारमा कुनै व्यक्ति कसैको घरमा काम गरेर नोकर भएर त्यो धनी भएको मलाई एउटा मात्रै उदाहरण दिनुहोस्, एउटा मात्रै उदाहरण दिनुहोस्, होइन?
रेकर्ड हुँदै छैन।
अनि बल्ल म तपाईँलाई ए ल प्राविधिक शिक्षाले चाहिँ भनेको पनि यो जुदो रहेछ, बास।
आफ्नै गऱ्यो भने धनी भइन्छ, अर्का गऱ्यो भने जहिले पनि नोकर भइन्छ।
त्यसकारण हो रेमिटेन्सले हामीले कहिले 23% यसले जिडिपीमा सहयोग गरेछ भनौँला, बाध्य भएर भन्नु परेको अवस्था हो के। तर त्यो जति यहाँबाट गएको जनशक्ति छ, युवा जनशक्ति, त्यो जनशक्तिले त्यहाँ बसेर जे काम गर्नुभएको छ त्यो हाम्रो देशमा गरेको भए जिडिपी भनेर मतलब 23-24% होइन कि अहिलेको परिस्थितिमा 70% जिडिपी हुन्थ्यो।
तर त्यस्तो वातावरण पनि देशमा सृजना भइसकेको छैन नि, होइन सर?
होइन, त्यो त अब राजनीति माहौल मिल्नुपर्छ। हेर्नुहोस्, होइन, अब राजनीति माहौल मिल्नुपर्छ, कर्मचारीमा मिल्नुपर्छ, समाजमा मिल्नुपर्छ, जनचेतना त ल्याउनु पर्यो नि त। कसले ल्याउने त? सबै सरकारसँग कुरेर त हुँदैन नि। अब हाम्रो प्रचलन के छ थाहा छ तपाईँलाई? एउटा घरमा बसिन्छ, होइन? घरभित्र बसेर केरा खाइन्छ, बोक्रा बाहिर फालिन्छ, अनि कोही व्यक्ति आएर त्यो केरामा चिप्लेर लड्यो भने हामी के भन्छौँ भन्दा ए ल त्यो सरकारले केरा बोक्रा नफालिदिएर म लडेँ, यसको उपचार सरकारले गर्नु पर्यो भन्छ। अनि देश बन्छ। देश बनाउनु त आफैले हो, सरकारसँग के हुन्छ?
तैपनि सरकारले अलिकति बाटो देखाउनु पर्ने हो। मैले यहाँलाई जस्तै अघिल्लै प्रसङ्गमा पनि कोट्याएँ, एक किसिमले यहाँले भन्नुभयो 4 लाख जति जनसङ्ख्या वर्षैपछि बजारमा आउँछ, हामीले तालिम दिन पनि सक्दैनौँ। त्यो एक किसिमले तालिम दिने, चेतना फैलाउने काम त अलिकति सरकारबाट अलिकति तीव्र रूपमा भइरहेको त हामी होला दक्षिण कोरिया जस्तो पुग्न नसक्ने अलिकति अगाडि त बढ्या हुन्थ्यो होला नि, होइन सर?
होइन, एकदम राम्रो कुरा गर्नुभयो माधवजी तपाईँले। के छ भन्नलाई भने त्यही भएर अहिले प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभएको हो र हामी सिटिभिटीबाट डिप्लोमा र टिएसएलसी सञ्चालन गरेको 191 स्थानीय तहमा पुगेका छौँ। र अब हामी चाहिँ कस्तो भन्दाखेरि नेपाल सरकारले आफैले व्यवस्थापन गर्न सक्दैन भने प्राविधिक शिक्षा महँगो शिक्षा हो कि प्रत्येक व्यक्तिले हातले चलाएर हातले गरेर सिक्नुपर्ने शिक्षा भएको हुनाले यो महँगो शिक्षा छ। यो महँगो शिक्षा हुनाले नेपाल सरकारले आफैले सीमित स्रोत साधनका कारणले आफैले व्यवस्थापन गर्न नसकेको अवस्थामा निजीलाई बोलाएर ल आउनुहोस्, यस्तो किसिमको प्राविधिक दक्ष जनशक्ति उत्पादन गरिदिनुहोस् भन्ने हो, आवेदन माग गर्ने हो उहाँहरूसँग र त्यो अनुसार व्यवस्था गर्न लाउने हो। नभए सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रमलाई विस्तृत रूपमा अगाडि बढाउने हो र जहाँ निजीले जाँदैन, सामुदायिक विद्यालयले जाँदैन, त्यस्तो ठाउँमा सिटिभिटीले पहुँच पुर्याइदिने हो। त्यसकारण प्राविधिक शिक्षाको विकास विस्तार र समानता पहुँच र गुणस्तरीय सुनिश्चित र समन्वयन के विभिन्न सरकारी निकाय, अर्ध सरकारी निकाय, दार्ती निकायले सञ्चालन गरेका छन्। एउटै व्यक्तिले 15वटा तालिम लिएर सिरानीमा तालिमको के भन्छ सर्टिफिकेट राखेर बसेको अवस्था नि छ। त्यो भनेको दोहोरोपना भयो, एकोहोरोपना ल्याउनु पर्यो, बुझ्नु भएन?
त्यसतर्फ सिटिभिटी अगाडि बढ्दैछ होइन?
अहिले त्यो हामी लागेका छौँ, कार्ययोजना बनाएको छौँ। जब सम्माननीय प्रधानमन्त्री अहिलेको हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूले चाहिँ 10 बुँदे घोषणा पनि गर्नुभएको छ, उहाँले पनि यही कसरी हुन्छ देशलाई विकास गरौँ भनेर लागिराख्नु भएको छ। त्यो कारणले हामी त कार्यान्वयन निकाय हो। सिटिभिटी भनेको कारक तत्त्व हो। जनशक्ति प्रक्षेपण कति चाहिने हो, आवश्यकता कति हो र कति वर्षमा कति कस्तो खाले चाहिने भनेर भनिदिएको अवस्थामा हामीले चाहिँ कार्यान्वयन गर्ने हो र तालिम प्रदान गर्ने हो अथवा प्राविधिक शिक्षा दिने हो। त्यो किसिमको जनशक्ति उत्पादन गर्नलाई सिटिभिटी योग्य छ अथवा सक्षम छ। तर
प्रधानमन्त्रीले जुन हिसाबले राम्रो काम अगाडि बढाउनु भएको छ, मन्त्रीले पनि त्यत्तिकै सपोर्ट गर्नुहुन्छ होला। यहाँको कुरा सुन्दा पनि पक्कै पनि यो काम निकै राम्रो हुन्छ होला जस्तो हामीले केही वर्षभित्र सिटिभिटीबाट प्राविधिकहरू धेरै उत्पादन भएको देख्न पाउँछौँ होला। अन्तिममा सरलाई एउटा कुरा सोध्न मन लाग्यो, यहाँ त तनहुँ जिल्लाको मान्छे हुनुहुन्छ, हामी नेपालीहरू अलि लोभी पनि छौँ, आश पनि गर्छौँ, स्टुडियोमा आउनुपर्छ, हामीले आश गरेर एउटा कुरा पनि सोध्न मन लाग्यो। हामीलाई लोभ पनि लाग्छ, हाम्रो जिल्लामा हाम्रो गाउँमा अझ भयो भने हामी भन्छौँ मेरै घर अगाडि प्राविधिक शिक्षालयहरू खोलिदिए हुन्थ्यो नि, सिटिभिटीले खोलिदिए हुन्थ्यो नि, तनहुँ जिल्लाको यत्रो मान्छे त्यत्रो ठुलो पदमा पुगे, हामी पटक पटक कुरा गरिरहन्छौँ, त्यस्तो दिन आउला सर? लोभ, एउटा लोभी प्रश्न गरेँ मैले।
होइन, म जब सदस्य सचिवमा भएँ र भीमादमा हाम्रो ग्रामीण तालिम केन्द्र थियो होइन, सानो सानो छोटो अवधिको तालिम दिन्थ्यो र मैले पहल के गरेँ भन्दा म भइसके पछाडि त्यसमा अलि डिप्लोमा प्रमाणपत्र तह आइएससी कृषि चलाउनु पर्छ भनेर पहल गरेर त्यहाँ अहिले कार्यक्रम चलाएको छ।
हजुर हजुर
त्यो भनेको तनहुँ जिल्ला हो है।
हजुर हजुर हजुर
र त्यसरी नै सामुदायिक विद्यालयहरूमा तनहुँमा भएका सम्भावना के छ, आवश्यकता पहिचान गरौँ। जस्तो अब निर्मलमा चाहिँ तपाईँको इन्जिनियरिङ सम्बन्धी भयो भने किन नदिने, आवश्यकता पहिचान भयो भने नदिने भन्ने हुँदैन के।
एकदम
म पढेर मैले लोभ गरेँ होइन, मैले राज्य नै हेर्नुपर्छ होइन, नेपालको सम्पूर्ण राज्य हेर्नुपर्छ।
हजुर एकदमै
तर कस्तो भने यहाँ म प्रत्येक ढुङ्गामा माटोमा चिनिएको व्यक्ति भएर त्यसले चाहिँ इन्जिनियरिङतिर चलायो भने होइन, इन्जिनियरिङतिर चाहिँ प्राविधिक शिक्षा दिने व्यवस्था गर्यो भने हामीले त्यसलाई अनुमति दिने, अनुमति दिएर त्यहाँबाट दक्ष प्राविधिक जनशक्ति निकाल्छ कि भन्ने मेरो चाहिँ अपनत्व भावना मात्रै भएको हो।
अपनत्व। हजुर
तर त्यस्तै किसिमको अरू ठाउँमा छ भने अरू ठाउँलाई नि मैले बराबर महत्त्व दिएर हेर्नुपर्ने हुन्छ होइन। र म भइसकेपछि एकैचोटि प्राविधिक शिक्षाले मात्रै काम राम्रो गर्न सक्छ यो देशमा जनशक्ति उत्पादन गरेर भनेर 10वटा बहुप्राविधिक शिक्षालाई निर्माणाधीन अवस्थामा थियो होइन।
हजुर
त्यस्तो अवस्थामा हुँदा हुँदै पनि एकैचोटि 10वटा बहुप्राविधिक शिक्षालाई आङ्गिक सञ्चालनमा ल्याइयो भनेपछि त योभन्दा ठुलो काम त एकैचोटि त कसैले गर्दैन।
हजुर
जम्मा अहिले हामी 45 सालदेखि 74 सालसम्म 29 वर्ष भयो, 29 वर्षमा 34वटा स्कुल छ र यो आर्थिक वर्षमा मात्रै 10वटा तपाईँको प्राविधिक शिक्षालय सञ्चालन भयो भनेपछि त 24वटा मात्रै रहेछ। ल हेर्नुहोस्, काम होइन व्यापक हुँदैछ, गुणात्मक हिसाबले गर्छ, सङ्ख्यात्मक होइन कि गुणात्मक तरिकाले अगाडि बढिरहेको अवस्था छ।
काम चाहिँ हुँदैछ। हजुर,
र यसको मात्रै महत्त्वपूर्ण भूमिका हुन्छ देश बनाउनलाई भनेर त्यो सोचका साथ अगाडि बढिएको छ। होला हामीसँग चुनौतीहरू छन् होइन, 2052-53 सालमा स्वीकृत भएका दरबन्दी जस्तो प्रशिक्षकको दरबन्दी, कर्मचारीको दरबन्दीबाट हामी सञ्चालन हुनु परेको छ। त्यो बेलामा जम्मा 10वटा 12वटा स्कुलहरू सञ्चालन गरेर त्यो दरबन्दीले चलाएको थियो भने त्यही दरबन्दीले अहिले चलाउनु पर्दा हामीसँग चुनौतीहरू छन्। गुणस्तरमा कमी हुन सक्ने हो कि भन्ने हामीलाई डर छ, तैपनि हामी अगाडि लागिरहेका छौँ, भिडिरहेका छौँ। र यस्ता बजेटको कमी छ नेपाल सरकारमा भन्न शिक्षामा बजेट यति न्यून राखिसकेको छ कि यो देशमा बजेटकै कुरा गर्ने हो भने शिक्षाबाट मात्र देश विकास हुन्छ भन्ने सबैको मनमा छ। तर बजेट विनियोजन हुँदा के छ भन्नलाई भने 9.92% मात्रै बजेट विनियोजन भएको थियो 74-75 आबमा। अब त्यो पनि कति हुने हो थाहा छैन है, र भनेपछि घट्दैछ के 20% नेपाल सरकारको कुल बजेटको 20% शिक्षामा जाने र त्यो गएको 20% शिक्षाको बजेट चाहिँ कम्तीमा पनि 10%, 20%लाई 100% मानेर कम्तीमा 10% प्राविधिक शिक्षामा गयो भने नि हामीले विस्तार गर्न सक्छौँ। अब प्राविधिक शिक्षा भनेको त जनमानसमा के हो भने ल यो काम नलाग्ने विद्यार्थी पढ्ने, फेल भएका विद्यार्थी पढ्ने, डी ल्याउने पढ्ने, ई ल्याउने पढ्ने भन्ने मात्रै सोच भयो कि हाम्रो। जो मान्छे प्रविधिसँग खेल्नुपर्छ, नलेज हुनुपर्छ, स्किल हुनुपर्छ, स्किल बनाउने चिज हो, त्यस्तो व्यक्ति शिक्षित हुनुपर्छ होइन, राम्रो विद्यार्थीले पढ्नुपर्छ र त्यसले राम्रो काम गर्छ भन्ने त समाजमा सोचै भएन। त्यो सोच नभएको कारणले हामी पछाडि परेका हो। अहिले चाहिँ अलिकति केही भयो भने जनचेतना
केही सुधार हुँदैछ, केही राम्रो हुँदैछ।
केही सुधार हुँदैछ, केही राम्रो हुँदैछ। र अति राम्रो गर्नलाई त अझ पनि म भन्छु प्राविधिक शिक्षाको पहुँच भनेको 25%, अहिले 7-8% मात्रै एसईई दिएका व्यक्तिहरूको जम्मा 7-8% छ भने 25% कम्तीमा हुनुपर्छ। अनि बल्ल देश चाहिँ ओहो अर्कै फड्को मार्यो क्या भन्ने हुन्छ। त्यो अवधारणामा प्रधानमन्त्रीज्यूले नयाँ अहिले बनेको सरकारले चाहिँ महत्त्व दिएको छ। तर अब कार्यान्वयन पक्षमा बस्ने हामीलाई चाहिँ चुनौतीहरू मैले अघि नै भने नि, त्यस्ता चुनौतीहरूमा पनि उहाँले समाधान गर्ने उपायहरू भइदियो भने हामी चाहिँ अगाडि बढ्न सक्षम छौँ, सक्छौँ, सफल पार्न हामी सक्छौँ भन्ने लागेको छ।
हस्त सर, यहाँहरू पक्कै पनि सफल हुनुहुन्छ, सक्षम हुनुहुन्छ। यहाँसँग कुरा गर्दा धेरै कुराहरू सिक्ने मौका पनि पाइयो। फेरि फेरि यहाँ गृह जिल्लामा आएको बेला फेरि यस्तै शिक्षा सम्बन्धी, सिटिइभिटी सम्बन्धी, व्यावसायिक शिक्षा सम्बन्धी हामी कुराकानी गरौँला। कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, म मेरो व्यक्तिगतबाट अथवा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको तर्फबाट माधवजीले जुन मलाई मौका दिनुभयो यहाँ आएर प्राविधिक शिक्षाको अथवा व्यावसायिक तालिमको बारेमा जानकारी दिने, त्यसको लागि यहाँलाई विशेष धन्यवाद। र सम्पूर्ण तपाईँको यो तनहुँ टेलिभिजनका साथीहरूलाई, कर्मचारी साथीहरूलाई होइन धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुष्परमण वाग्ले, सिटिइभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव। उहाँसँग हामीले सिटिइभिटीको बारेमा, प्राविधिक शिक्षाको बारेमा, समग्र नेपालको शिक्षा प्रणालीको बारेमा कुराकानी गऱ्यौँ। मलाई लाग्छ उहाँसँग गरेको कुराकानी पक्कै पनि लाभदायक भयो। हामीले धेरै कुराहरू जान्ने मौका पनि पायौँ, धेरै कुराहरू बुझ्ने मौका पनि पायौँ, प्राविधिक शिक्षाको बारेमा अलिक बढी बुझ्ने मौका पनि पायौँ। हस्त कार्यक्रम संवादबाट म कार्यक्रम सञ्चालक माधब पौडेल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।